नमस्कार, म मदन ज्ञवाली। अबका केही बसाइहरूमा म लेखक राजन मुकारुङ्गद्वारा लिखित र विक्रम सम्वत 2069 सालमा मदन पुरस्कार विजेता उपन्यास दमिनी भीरको वाचन गर्नेछु। उपन्यासलाई यहाँ वाचन गर्न अनुमति दिनुभएकोमा लेखक राजन मुकारुङ्गज्यूप्रति विशेष आभार व्यक्त गर्दछु। यस उपन्यास दमिनी भीरमा लेखकले संक्रमणकालीन नेपाली समाजको वस्तुगत अवस्था, मनोविज्ञान र कार्यव्यवहारलाई नौलो शैलीसहित यथार्थ चित्रण गरेका छन् भनेर प्रकाशकले लेखेको छ। यो पुस्तक फिनिक्स बुक्सले प्रकाशन गरेको हो। पुस्तक पहिलोपटक विक्रम सम्वत 2069 पुसमा प्रकाशित भएको हो भने यसको पछिल्लो पाँचौं संस्करण विक्रम सम्वत 2075 असोजमा प्रकाशित भएको छ। र अब उपन्यासको वाचन सुरु हुन्छ पृष्ठ 9बाट। 4 वर्ष अघिसम्म हिउँद लाग्यो कि ढाक र टेकुवा निस्कन्थे घर घरबाट। गाउँको पसलमा छोइसक्नु होइन, पैसोको उस्तै अभाव। बर्खाभरिलाई चाहिने सामान किन्न पुग्नु पर्थ्यो धनकुटा, हिले, अँधेरी घाट तरेर। अझ अघिसम्म त पिखुवाको बाइसे जङ्घार तर्दै अक्करको भिर खपेर चतरासम्म पुग्नै पर्थ्यो। पछि सुरु भएको अँधेरी घाटको बाटो। कतिले चाहिँ सेम्लेको बाटो भएर रसुवा घाट तर्दै बेल्टारसम्मको भरिया यात्रा पुरा गर्थे। सुन्तला, अलैँची, चिराइतोको भारी बोकेर गाउँबाट लस्कर लाग्थ्यो ढाक्रेहरूको। पुरै 10 दिन बित्थ्यो फर्केर आइपुग्न। आइपुग्दा एक सरो लुगाफाटा समेत आइपुग्थ्यो। केही दिनलाई खुसी थप्थ्यो गाउँमा। ठिक 8 वर्ष अघि अर्थात् विक्रम सम्वत 2054 साल छिमेकी गाउँको संस्कृत विद्यालयमा बम पड्कियो। त्यही महिना यता गाउँको नेपाल ब्याङ्कको उपशाखा उठ्यो। अर्को महिना प्रधान गरे चेतनले अन्तिमपल्ट गाउँ छाड्यो। भोलिपल्ट मात्र थाहा पाई लच्छीले, सानीले भनेकी हो। 2 वर्षपछि गाउँको पुलिस थाना पनि सदरमुकामतिरै गयो। त्यसपछि टेलिफोन बुथको पालो आयो। रेडक्रसले राखेको थियो आफ्नै भवनमा, त्यो पनि उतै सर्यो। त्यसपछि गाउँका ठुलाबडा भनाउँदाहरू सहरतिरै रोकिए, अर्थात् आउन छाडे गाउँ। यसै मेहेरीमा गाविस अध्यक्ष नन्दकुमार पनि सपरिवार सदरमुकामतिरै बस्न थाले। तिनको जग्गा कमाउन थाले गोतामे कान्छाले। अनि रित्तो पुलिस थाना बमले धुलाम्मे भयो। तब सेनाको गस्ती आयो, केरकार गरियो। देवगढ र हरियाङ सिकार मात्र खेलिरहन्थे। तिनको भरुवा बन्दुक पनि लग्यो राज्यले। सानी र मेखमान भर्खर पार्टीमा लाग्दै थिए, ती पक्राउ परे। अर्को वर्ष रामे माइलाको घरमा मामसिरे थियो। साँझ पर्दै थियो। टोलभरिका मान्छेहरू भेला भएका थिए। भर्खर भोज चल्दै थियो। सबैलाई रक्सीले राम्रै भेटेको थियो। पार्टीको टोली आइपुग्यो। एकैछिन कुरा गर्ने भनेर नवीन र निसामलाई लग्यो। फर्काइदिएन टोलीले। रुवावासी हाहाकार नहुने कुरै भएन। भयो, तर आफैले मात्र सुन्नु पर्यो। सुन्नुपर्नेले सुनिदिएन। शून्य जस्तो मात्र भयो गाउँ। 4 दिनपछि अर्को टोली आयो। एउटा अलि फुर्तिलो ज्यानको थियो। उही होला टोली नेता। सबैको सामनेमा भन्यो, चिन्ता नगर्नुहोस्, उहाँहरू हामीसँग हुनुहुन्छ। तपाईँ हाम्रै मुक्तिको लागि लड्दै हुनुहुन्छ। के हो मुक्ति? कसैले बुझेनन्, सोधेनन् पनि। त्यसपछि बुढा डोटेलले माउ भैँसी बेचे, खोरका बाख्राहरू सके, हलगरु भनेनन्, गोठै रित्ताए। नपुगेर 8 पाती बिउ जाने खेत पनि बिरमानलाई पास गरिदिए। आइएको रिजल्ट पर्खेर बस्दै थियो निरज खतिवडा। कोखको एउटै छोरो बनाइदिए पासपोर्ट, पठाए सहर काठमाडौँ। उतैबाट गयो त्यो साउदी अरब। गोतामे कान्छाको छोरो प्रहलादले पनि गाउँ बस्न रुचाएन। लागेको हो निरजकै पछि पछि। स्वास्थ्य ठिक भएन अरे काठमाडौँतिरै पढ्न थाल्यो। लहरै चल्यो रातेमाटे। जेठाको छोरो हिराधन पनि गयो दुबई। बुहारी शिला पनि सदरमुकामतिर पसी नानीलाई बोर्डिङ पढाउने भन्दै। किस्ने काकाको घर पनि बाँकी रहेन। उनका दुवै छोराहरू लागे मलेसिया। चामे दर्जीका छोराहरू छुट्टी भिन्न भइसकेका थिए। ती पनि आआफ्ना स्वास्नीहरूलाई छोराछोरी जिम्मा लगाएर हानिए कतार। बिरमान राईको जेठो छोरो इन्डियाको लाउरे थियो। त्यसले पनि छुट्टीमा गाउँ आउन छाड्यो। सपरिवार मधेसतिरै बस्न थाल्यो। माइलो निहाङ पनि पुग्यो बहराइन। अहिले अलि सक्ने जस्ता बनेका धौले कान्छो, सोमकुमार र देवगढ हुन् गाउँमा। तिनैले तिस नागेका छन्। दुःख र कामले जितेर होला उमेर खाएका देखिन्छन्, खलपत्रै परिसकेका। 20-22 लक्का जवान भनेका धितेन र दिवाङ हुन्। तीन तीनपल्ट भयो ब्रिटिस सेनामा भिडेका, पार लाउन सकेका छैनन्। बरालिने बानी भइगएको छ। सिङको भाँच्दैनन्, खालि डेबिङ सेटअप मात्र गरिबक्छन्।
ख्वाई ख्वाई खोक्दै बाँझो जोत्छन् बुढाबाबुहरू। धमिला आँखाका आमाहरू प्राय हुन्छन् कामधन्दा धान्ने। सक्नेले अलैँची लगाए सिमखेतमा, बारीमा रोपे अम्सिलो। सक्ने जति मात्र खनजोत गरे, नसक्ने बाँझै छाडिदिए। सिरु उम्रियो, जरा फैलायो सिरुले र जर्जर हुँदैछ खेतबारी। मानौ गाउँ परम्परा हो, परम्परा धान्ने बुढापाकाहरू मात्र हुन्। यस्तै भए गाउँ शून्य जस्तो। कोही कोही बेला काँधमा बन्दुक भिरेर आइपुग्छन् युवाहरू हुलै बाँधेर। उहिले आउने सलह जस्तै मिठो भाषामा आमा बुवा भन्छन्। विदेश गएका छोराहरूको झल्को ल्याइदिन्छन्। मन चरक्कै दुख्छ। कोही श्रेन्टी बस्छन्, कोही खाना बनाउँछन्। कति दिनदेखिको भोकै तिर्खै होलान् बिचराहरू। जे पनि रुचाउँछन्, जस्तो पनि खान्छन् पेटभरि। कोही कोही बेला भने साह्रै नमिठो लाग्छ। खाँदा खाँदैको गाँस पनि छाडेर दौडन्छन्। दुश्मन आयो भन्छन्, पर पर बन्दुक बजेको सुनिन्छ। त्यसपछि कता जान्छन्, के हुन्छन्, महिनौसम्म आउँदैनन्। कति त कहिले आएनन् फर्केर, पिर लागिरहन्छ। यस्तै छ गाउँको रित। 4 वर्ष भयो डाक्रे टेकुवा निस्कन छाड्यो घर घरबाट। खच्चरले बोक्छ नुनको भारी, हकुवा गनाउने चामल ल्याउँछ मधेसको। चिनी, मरमसला, साबुन, लत्ता कपडा भरबोटले खान्छ धेरै। छोइसक्नु छैन भाउ, मन सानो गर्नुपर्छ, लोकलाज गाल्न फारो गर्नुपर्छ। विदेशका छोराहरू बेखबर छन् गाउँबाट, गाउँलाई झन् अत्तो नपत्तो उताको। बतासे डाँडोदेखि उँभो हेर्दा कराले फाँट देखिन्छ। फाँटैमा छ पराले छानोको 5 घर दमाई बस्ती अर्थात् दमाई टोल। दमाई टोललाई करालो पार्दै अझ उँघो झर्छ गाउँ, तल बामचिम्ले खोलासम्म। खोला पारी छ खावा, उत्तर फर्केको गाउँ भन्ज्याङ डाँडोबाट भिरालो पर्दै बामचिम्लेलाई भेट्न झरेको होला। पर पूर्वतिर खुलेको दिन निकै पर च्यादरका छानाहरू चमचम चम्किन्छन्। सदरमुकामका हुने खाने घरहरू हुन् तिनी। अझै पर हेर्दा बसन्तपुर डाँडोको मोटर बाटो आइपुग्छ आँखामा। अझ पर देख्दा गजधम्म उभिन्छ कञ्चनजङ्घा हिमाल, झलल झल्काएर सेताम्बे हिउँ। चुचुरोभन्दा माथि उड्दै गरेका हुन्छन् थुङ्गे बादलहरू, सेतो गुलाब जस्ता, मन तानी लान्छ त्यतै। नजिकै हेरी ल्याउँदा अगाडि नै हुन्छ भैरे डाँडो, रुखबोटविहीन, खुरखुरे मात्रै। त्यसैको फेदमा छ एकतले घर, खरको छानो ओढेर टिक्रिक्क उभिएको। घरमुनि छन् एकल मेलो जाने पाखोबारी। यति सिरुखुरी धौले कान्छोको हो। धौले कान्छोको पाखो बोरीमुनि सानो वन छ। वनमै छ बस्नेतहरूको देवाली थान। वनमुनि छ बस्नेत गाउँ अर्थात् 17 घर बस्नेतहरूको टोल। यी सबै उनै काजी कालीबहादुर बस्नेतका सन्तानहरू हुन्। दमाईटोलको सिरान घर लच्छी सुन्दासको हो। घरकै पछाडिपट्टि जोडेर बनाइएको छ सुँगुर खोर। आँगनदेखि केही पर छ चित्रोले छाएको गाईगोठ। त्यहाँदेखि तेर्सो भएर जाँदा अलि पर भेटिन्छ ठाडो खोल्सो। माथि त्रिशुले वनदेखि बगी झरेको। हिउँदमा तिरतिराउँछ मात्र, बर्खामा चाहिँ बैंस फर्किआउँछ यसको, भेल बग्छ। उर्लदो खहरे गर्जिँदै फालान्छ उँधो उही बामचिमेलाई भेट्न। खोल्सो तरेर तेर्सै लाग्दा भेटिन्छ हिटी धारो। धारोदेखि केही पर छ फाँटिलो जग्गा। जग्गा पर्खमान राईले फाँडेका हुन्। उनैका छोरा देउमान राईको नाममा छ अहिले। सिरानको गरामा छ देउमान राईको घर। 3वटा तलाहरू छन्, टायलको छाना छाइएको। एउटा मतान छ 2 तले, खरको छानोको। हिटीधारे पनि भनिन्छ देउमानलाई। हिटीघरदेखि उता दुई ठुल्ठुला टारहरू छन्। टारहरू सकिएपछि खोल्सो आउँछ। खोल्सो पारी पुरै राई गाउँ हो। हिटीघरदेखि 7 कान्ला उँभो सानो वन छ। ठुल्ठुला रुखहरू छन्। काउलो कटुस, दाँते ओखर, सानो पातले, खोटे सल्ला, धुपी सल्ला आदिका। यो वन देउमानको निजी वन हो। वनदेखि माथि छ गोतामे गाउँ। पहिले 7 घर गोतामीहरू बस्थे। अहिले गोतामे कान्छा मात्र बाँकी छन्। अरू बसाइ सरिसके। जयकुमार राई, देवगढ मगर, सोमकुमार मगर र देवाङ राईले लिएका हुन् अरू गोतामेहरूको घर जग्गा। गोतामे गाउँदेखि अझ पश्चिममा छ अञ्चल डाँडो। पूर्व अञ्चलाधीश समरबहादुर राईको झिङ्गटी घर छ। उनी त काठमाडौँतिरै बस्छन् उहिलेदेखि। उनैको पुर्खौले थलो, उनैकै नाउँ सुवासले भनिन्छ अञ्चल डाँडा। अहिले रामे माइला बस्छन् अञ्चल घरमा। गोतामे गाउँभन्दा माथि फाँटिलो जग्गा छ, ठुल्ठुला गराहरूको फाँट। फाँटैमा छ गाविस अध्यक्ष नन्दकुमार राईको तिन्दुरे घर, टिनले छाएको। खिया लाग्न थालेको छ टिनमा, राधेपाटे देखिन्छ। प्रधान पञ्च थिए नन्दकुमारका बाबु पञ्चायतकालमा। प्रधान घर भनिन्थ्यो पहिले। बहुदल आएपछि बिस्तारै टिन घरे भन्न थालियो नन्दकुमारलाई। नन्दकुमारका छिमेकी हुन् वीरमान राई।
बिरमानको जेठो छोरो इन्डियाका लाउरे छन्। बिरमान राईको जोर घर टलक्क टल्कन्छ गाउँमा, नयाँ टिनको छानोसहित। भित्तोमा चुन टल्किएर उस्तै आँखा नै तिरमिराउँछ। बिरमानको घरदेखि चारै कान्लामाथि पर्छ पुरा डोटेलको घर। त्यहाँदेखि उँभो उहीँ त्रिशुले सामुदायिक वन छ। पूर्वमा छ वनपाला, अर्थात् वनपाला सामुदायिक वन, घना जङ्गल। यति सात सिमानालाई भनिन्छ माझा खर्क। बतासे डाँडोदेखि सिधै उँभो त हेरिसक्नु छैन, भिर छ अजङ्गको। जेठा राईको निजी वन भनिन्थ्यो राई वन। 17 सालमा राजा महेन्द्रले पञ्चायत लागू गरे। त्यसपछि कहिलियो कुन्नी राई वनलाई गरियो सरकारीकरण, भन्न थालियो वनपाला। 4 वर्ष अघि मात्र वनपालालाई समुदायमा हस्तान्तरण गरियो, भनिन्छ वनपाला सामुदायिक वन। वनपालाकै दक्षिण पश्चिममा पर्छ यो भिर, चट्टानै चट्टानले बनेको। भिरमा देखिन्छन् सामली मोलका पातका लहराहरू, हिउँदमा सुकेका, छोटा, सङ्ग्रङ्ग परेका, तर बर्खायाममा हरिया र लमलमाइला। देखिन्छन् सप्रन नसकेका दुई झ्याङ खस्रो। यही भिरमुनि बस्ने मान्छेहरू जस्तै जहिल्यै अनन्त दुःखहरूले खाइमारेका जस्ता। चैत वैशाखभरि सेताम्मे फुल्छ सुनाखरी यसको छातीमा। मानौ जीवन जहिल्यै बासन्तमै छ, लाग्छ जीवन जहिल्यै सुखद हुन्छ। हिउँदभरि दिनभर उडिरहन्छन् जोडी बेसाराहरू यही भिरको वरिपरि। सायद ती प्रेमले उछालिँदा हुन्छन् सधैँ। जिन्दगी भनेको दुःखमा झनै मजाको हुन्छ लाग्छ। उभौली यामभरि भिर गौँथलीहरू रमाउँछन् यही भिरमा। ती चिरबिराउँछन्, भाका हाल्दै गाउँछन्, नाच्छन् कठै। उधौली याममा भने न तिनको गीत सुनिन्छ, न त कुनै साक्षीमय सादृश्यता नै पाइन्छ। रातमा भने हुचिल कराउँछ भिरमा, गाउँभरिका केटाकेटीहरूलाई डरसरी बनाउँदै। असार साउनको हुस्सु लाग्दा थिबिकमा चरीले रुन्छे उस्तै विरही भाका। त्यही भाकालाई गाउँलेहरू भन्छन् दमिनीको स्याह रुन्छ यो भिरमा। 4 वर्ष अघि भिरको फेद हुँदै नापियो लेगुवादेखि चखेवा जोड्ने सडक। सडक आउने भए गाउँमा नयाँ सपना थपियो, नयाँ संस्कारको सुरुवात भयो, नयाँ अड्कलबाजीहरू पनि जन्मिए थुप्रै। कुरा भए यसरी। ढिके नुन खेप्न झर्नु पर्दैन बेलटार, चतराको लागि कस्नु पर्दैन ढाकरको खकन, पुग्नु पर्दैन हिले, खानु पर्दैन खच्चर्ने गनाउने चामल। घरमुनि बाटैमा आइपुग्नेछ ट्रक चढेर प्याकेटको नुन। भरुचोक र अञ्चल डाँडामै आइपुग्नेछ तेल, चिनी, चामल गाडी चढेर। सस्तैमै पाइनेछ सामान। समूह समूह बनाइयो सडक खन्नेहरूको। वनपाला समूह बन्यो। वनपाला समूहमा परे माझा खर्कका मान्छेहरू। गाउँका मान्छेहरू ओहिरिए सडक खन्न। बारीको कान्ला छाडे गाउँलेहरूले। फोरिन थाले चट्टानहरू, लगाइन थाले तारजालीयुक्त पर्खालहरू। भिर पहराहरू सम्याउन थाले अब। कुरो उहिलेको हो। सुके दमाईको बिहे गरेको ठ्याक्कै एक महिना पुग्यो। घोडा छादेर आइपुगे काजी कालीबहादुर, अर्थात् बस्नेत काजी। जदौ गर्यो सुकेले, हपार्यो दमिनीलाई। दमिनीले शिर छोपी मजेत्रोले गरी दण्डवत काजीलाई, उसै गरी धनुष आकारमा। मजेत्रो खोल्छेस् कि? गर्जिए काजी। मालिकको आदेश सिरोपोर भयो। भर्खरकी दुलै भरभराउँदै उसै उसै पुष्ट ज्यान कदकी, हिस्सी परेकी, उसै उसै गोरी, मिरमिराउँदा आँखा उसै उसै। मनको बेचैनले छोपिहाले काजीलाई। सम्झिए आफ्नी दुई बच्चाकी आमा कजिनीलाई। हाहाकार लाग्दो स्याप्प परेको शरीर, फुङ्ग उडेको अनुहार लाग्यो उसै काली। सोचिहाले छेत्रिनी चाहिँ दमिनी जस्तो। राम्री रहेछस् बाहुनी जस्ती भने काजीले। बोले उनको सौन्दर्य चेत। हेरे सुकेलाई जिङ्ग्रिङ्गको टिठलाग्दा आँखा, चुस्स परेको हड्डी र छाला मात्रै। नामै त सुके, सुकेनासले नै खाइमारे जस्तो। दपेटे सुकेलाई, लक्षणकी रहेछस्, गरिखा। मालिक फेरि जदौ चढायो सुकेले। असुन, आउँदो महिनासम्मलाई थामिदिन्छु, उ बेला चाहिँ फरक नपारेस्। मालिकको जय होस्। जसो जसो सुके उसै उसै गरी दमिनीले। काजीले करेली ताने, सट्ठाए घोडाको पिडुलामा। बेगियो घोडा, महिना पुग्यो, आइपुगे उसरी नै काजी। हम्सले ठाउँ छोड्यो सुकेको त्यसै, सिधा नजर गर्न सकेन त्यसले। शिर झुकायो, साष्टाङ्गत भयो, भन्यो मालिक जदौ। भाका त मार्दैनस् होला? काजीले ठुलो स्वरमा गरिहाले। ला सासै रोकियो कसो, घाँटी लाग्यो, वाक्य फुटेन, भुइँतिर मात्र घोसेमुन्टो भइरह्यो सुके। के हो, बोल्दैनस्? मालिक, बल गर्यो सुकेले, स्वर काँप्यो त्यसको। के हो भन, यो महिना पुनः थामी। के भनिस् रे? एकाएक सट्ठ्याइहाले काजीले, ओर्लिए घोडाबाट, हाने लात। हुरुक्कै भयो सुके, थचक्कै बस्यो। थपे त्यही माथि काजीले, भने ढाँटी खान पल्केको बैगुनी। मालिक ज्यान बचोस्। लोग्नेको मायाले हिरिक्कै भयो दमिनी।
आई अगाडि दसौँला जोडी, थरथर काँप्यो त्यसको शरीर। बिन्ती बिसाई, आउँदो महिना फरक पर्दैन मालिक। लौ त, तैँले भन्छेस् भने। थामिए काजी, चढे घोडामाथि, ताने करेली। तिर्खालु आँखा फारे दमिनीतिर, गर्जिए दमिनीलाई, आइमाईको वचन हो, थामिदिन्छु यो महिना, फरक मात्रै परोस्, मैले जानेको छु। कटट दाँत किटे काजीले, रिसले ओठ थरथरायो तिनको, सट्ठाए घोडाको पिडुलामा, गए काजी। भोलिपल्ट भालेको पहिलो डाकमै सुकेले घर छोड्यो, छोड्यो दमिनीको भरमा, ऋण थमायो सास्नीको थाप्लोमा। महिना पुग्नै लाग्यो, फर्केन सुके, आएन कुनै खबर। आतेसको भुमरी चल्यो मनभित्र, हुटुटी बढ्यो, बेडङ्गको त्रास जाङ्गियो, हरायो निद्रा, भाग्यो सपना। विपनाले कोतर्न थाल्यो, चहराउन थाल्यो चरक चरक। थाक्दै आई दमिनी, नौनारी गल्दै आए त्यसका। ठ्याक्कै पुग्यो महिना, घोडाको टाप बजिहाल्यो आँगनमा। थरथराउँदै आँगनमा आई दमिनी, गरी जदौ वचनको पक्की होलिस। काजीले हाने तिर लाग्यो र रोपियो दमिनीकै मोटुमा। रगेटियो झन्झन, थङथिलो भई आफैभित्र। बोली फुटेन, खुलेन आवाजको बन्द ढोका, अभाग खोप्टो परिरही। ओर्लिए काजी, उठाए दमिनीको मजेत्रो, समाए चिउँडोमा, सिधा पारे दमिनीको अनुहार। कठै बग्दै रहेछ दमिनी। नरो नरो, काजी कोमल भए, लेप्राए ओठ, भने थामिदिन्छु अझ एक महिना मालिक। स्यात्त गरेर रोइ दमिनी। महान आनन्दको सीमा फैलियो, चरणमा परी दमिनी। उठाए काजीले, समाए हात दमिनीको, ताने आफूतिर जोडले। मालिक, थरथराई दमिनी। घिसारे काजीले, लगे भित्र, थुने कोठाभित्र। चिच्चाई दमिनी, तर सुनेन कसैले। बरु आँगनको घोडा चाहिँ जोड जोडले हिँडिन आयो। त्यही रात घरमाथिको भिरबाट फाल हाली दमिनीले। उसै दमिनीको सम्झनामा त्यही भिरलाई भनिन्छ दमिनी भीर। झम्पल ल्याउ झम्पल, डुङ्गोमाथि चढ्दा चढ्दै चर्को स्वरमा करायो धौले कान्छो। होसले पस है कान्छा, कराई लच्छी। नकरा नकरा, टुप्पोमै पुगिसकेको थियो कान्छो। ठिङ्ग उभियो कान्छो, हेऱ्यो सिधै तल। दमाई गाउँमा पत्रै पत्र ढुङ्गा खापिए जस्ता कानले फोक्टाहरू मात्रै छन्। फोक्टाभन्दा कान्लाहरू अग्ला छन्। हलगोरु छिर्नलाई हम्मे हम्मे पर्छ। बस्तीदेखि दायाँपट्टि छ फाटिलो खेत। खेत उनै नन्दकुमार अध्यक्षको हो। पाँच घरमध्ये चार घर दमाईहरूले अधिया कमाउँछन्। खेतकै गरामा दमाई बस्तीका घरहरूभन्दा अग्ला जोडी कुन्यु छन्। त्यहीँनिरको विभेदले मन अमिलो गरायो। चसक्क दुख्यो कान्छो। त्यही बेला करायो हवाईजहाज। हेऱ्यो आकाशतिर, जाँदै थियो पूर्वतिर बेगिएर। झन्डै धर्मरायो कान्छो। दह्रो गरी टेक्यो पैतालाले, कम्मरमा हात राख्यो, मुन्टो हल्लाउँदै सुसेल्न थाल्यो उही भाका। कोही चाहिँ भने जहाजमा सरर, कोही चाहिँ भने पसिना तरर हाम्रो नेपालमा। अझ हेर्न, मन थाम्न सकिन लच्छीले। हेरी ढुङ्गोको टुप्पोतिर, खाकीको हाफ प्यान्ट हङ्रङ्ग परेको, पसिना र धुलोले बराबर मैलिएको, उस्तै मैलो कमेज, कुमकुममा फाटेको, अनुहारै ढाक्ने दारीजुङ्गा, जिङ्रिङ्ग परेर ठडिएका कपालहरू, घामले डढेर कालो भइसकेको हातखुट्टाको छाला। दुःखको कुनै पहाड थियो कान्छो। मन चसक्क दुख्यो। मायाले भरिएर उसै उसै फतक्कै भई लच्छी। भनी, होस गर है, भन्दैछु है, तान्ला स्याहाले। नकरा न, कान्छो झसङ्ग भयो। थोरै चिसो पस्यो मनमा। मायालु हेऱ्यो लच्छीलाई। कालो ब्लाउज, खरानी रङको धुस्रै फुस्रै लुङ्गी लगाएकी, कपालमा स्कार्फ बाँधेकी, गोरो बडलाई घामले खाँदै गरेको अनुहार, फरफराउँदा आँखीभौँ तर टिलटिलाउँदा आँखा, सप्लेटी ओठ तर फुङ्ग उड्दै गरेका। हाहाकार मच्चियो क्षणमै, तर तुरुन्तै जाग्यो दम्बिलो मान्छे र बाफमा भन्यो कान्छोले, यही ढुङ्गोले ज्यान खाँदैन मेरो, बाँच्छु अझै दुई बिस। गैतीपन बजाऊ है त्यसका बाजेलाई। देवगढ चढ्यो चार पाउँ टेक्दै। त्यही बेला चल्यो एकसरको बतास, फरफरायो त्यसको कमिज, फरफरायो गाउँभरिका ठुला बडा बनाउँदाहरूको आँगनमा फरफराइरहेको पार्टीको झन्डा जस्तो फरफरायो घ्वार घ्वार गरेर। देवगढ पुग्यो टुप्पोमा। सुसेल्यो त्यसले सुइया। होस गर है साथी हो, रामे माइलाले एक बेल्चा गेगर फाले। मसिना आँखा छन् तिनका, बारम्बार झिमिक झिमिक पारिरहन्छन्। फेरि झिमिक झिमिक गरे, पुछे पसिना दौराको फेरले। भने, ढुङ्गा नाथेको भर हुँदैन। तल बस्नेले चाहिँ अडेसो हेर है, खासाको टाउजर। थोरै उँभो सुर्क्यो सोमकुमारले। पन्छायो देवगणलाई, भन्यो, के हो, के हो? त्यही त, पुडो डोटेलले धुलोसहितको हात टकटकाए। बायाँ कानमाथि उग्रिएको ढाकाटोपी फुकाले, कनाए कपाल, फुर्र उड्दै खसे चायाँका धुलाहरू। कालो आस्कोटको कुम्बरी अघि नै थिए उसै धुला मैला। थपियो चायाँ, देखियो सेताम्मे हिउँ परेको पहाड जस्तो, भने पुडा डोटेलले। दशा भन्ने बाजा बजाउँदै आउँदैन भन्छन्। असती रहेछ, चटपटाउँदैन पन पो। रामे माइलाले अलि कसिलो गरी बाँधे पेटी।
घाँटीको मैलो माडे लपक लपक। एक पिरी निकाले जेठी औँला र बुढी औँलाले चेपेर फाले जेठी औँलाले फित्कौली हानेर भने, हड्डी नै गालिसको अब त। 12वटा छिनो खाइसको। असारेको हाँगो छाँच्दै थिए जयकुमार। त्यत्तिकै छाडे, हेरे भिरतिर, उही दमिनी भिर। ओहो, अर्कै अजङ्गको लाग्यो मनमा। कसरी भत्काउने होला, गाह्रो छ गाँठे। हेरे ढुङ्गोलाई, फोरिसक्नुलाई उसै यमराज छ, थपे तिनले। 3 दिन भइसक्यो, जिउका दिउँ। हेम्मरले पन फोर्न सकेन जेमराजको खप्पर। देउगढ झऱ्यो उफ्रेर। रिसभरिको आँखाले हेऱ्यो ढुङ्गोलाई। झोकमा आइहाल्यो। छेमैको डोकोलाई हात्तीछाप चप्पलले एकलात बजार्यो। भन्यो, ज्यात्रोपन कस्तो त हौ। डोकोले पनि दुई बल्ड्याङ खायो। ठेलाबाट माटो घोप्टाउँदै थिए कान्छी माया। डोको पुग्यो कान्छी मायाकै खुट्टानेर। थङ्ग्रङ्ग भई छोडिदिई ठेला। ठेला लडिझर्यो डिलमुनि। धङ्ग्रङ्ग गर्यो ठेलाले लडिझर्नुको आत्मकथा। फुत्रुकै उफ्रेर झरी कान्छी माया। कुनै गोवर्धन पर्वत थिएन त्यो। कान्छी मायाले जुरुक्कै उचाली ठेला राखे डिलमाथि, आईमाथि। कुर्ताको फेरमा झुन्डिएका सुकेका झ्यासहरू फाली कान्छी मायाले मन खिन्न पारी ढुङ्गोलाई हेरी हताश जस्तोमा भनी, गाल्ने भो यसैले, यो पाला पन जौबारीले नै उछिन्ने भो। तिनीहरूको पन आङ्दैछ राधेवीर भनी खुसेले। सालिम मोरसरीको माटोको डल्लो रहेछ। खुट्टैले ठेलेर अलि पर पन्छाई कम्मरको सल कसिलो गरी बाँधी भनी, देखौँला फोरेको कमाएको पहिले जस्तो। साँच्ची नादामदुङले त सुँगुरै हानेछ नि। हरियाङले खन्दै गरेको कोदालो रोक्यो। एडिडास ट्राउजरको बाहिरैबाट छेपारी कनायो। भन्यो, गिड मात्रै 18 थोरे। खै त हाम्रोमा चाहिँ कुरा मात्रै। रत्नाले छेपारीभन्दा अलि उँभो सारी लुङ्गी भनी, कसैको ह्याउ पुग्ने होइन। पर्सि हान्नुपर्छ कान्छी। देउगढले ज्याकेट फुकाएर भित्तातिर फाल्यो। भन्यो, ह्याउ नभएको होइन, हान्न त हान्ने, माल पो कसकोमा छ? छिनोको झोला भित्तातिर सार्दै सोधे जयकुमारले। छ एक ठाउँ। देउगढले ढुङ्गोतिर हेऱ्यो, कहतारो मार्यो। भन्यो, पहिले चाहिँ यही जेमराजलाई ठेगान लाउँ भन्दा पो। मैले त आगै लाउँ भनेको नि, कसैले सुन्ने होइन। लच्छीले स्कार्फ फुकाली। कपाल केही असरल्ल भयो। सम्हाल्दै भनी, सबैको आफ्नै कुरा। लु भो माइली। बुटुक्क उफ्रेर लच्छीकै छेउमा झऱ्यो कान्छो त्यही बेला। के गर्छ है अछत्ती? लच्छी थङ्ग्रङ्गै भई हठातमै पछि हटी। फेरि कपाल हावामा छिरोलियो। भनी लच्छीले सातै खायो। केले बाल्ने नि, कसले दिन्छ दाउरा? कान्छोले आँखाकै भाकामा तिर हान्यो लच्छीलाई। भन्यो, तेरो जेठाजुको उतिस गाडी छैन क्यारे? जे पाउ तै नभन है। लच्छी थोरै रिसाई। हात उठाएकी थिए कान्छोलाई तर्साउन। थामी कपालमै लगेर चुल्ठो पार्दै भनी, राम्रो मुखले भने सबैले दिन्छ। नापो। कान्छोले पत्ताएन। गाउँकै विकास हुने हो, किन दिँदैन? लच्छीले गोतामे कान्छालाई हेरी भनी, काकाकै बाँसगाडी सुकेर पटर भएको छ, दिनुहुन्न त काका? रातेमाटे जेठाको उस्तै छ, नन्देले पन फाँडी लगे हुन्थ्यो भन्थ्यो अरे, किन दिँदैन? चुप लाग्नै भने जयकुमारले। कान्छोको छेउैनिर उत्तानो लडिरहेको ठेलागाडालाई औँलाए। भने, कान्छा त्यो पाङ्ग्रेलाई यता लगार त। लु भो नपत्याउ। कान्छोले आफैलाई लेपार्यो। ठेलालाई जयकुमारतिर अटेच्यो। भन्यो, कसले भन्दा नन्देले? स्कुलको पैसा सक्नेले, कुलोको पैसा सक्नेले, वनको पैसा सक्नेले, अब त्यत्तिकै दिन्छ अनि डराउलास्। यो ढुङ्गा र नन्दे उस्तै हो माइली, पगाल्नै साह्रो। कुरा त मन खाने नै गरिस्। कान्छोको कुरो मनासिब नै लाग्यो लच्छीलाई। स्कार्फमा लागेको धुलो र पतिङ्गर टकटकाई भनी, गाडी आए उसलाई नि हुने हो, मागे किन दिँदैन होला र? खुत्तियो, दिन्छ तेरो पहिले र। के भनिस्ले डाँठे? एकाएक छेउैको ढुङ्गो टिपी लच्छीले, मुख चाहिँ सम्हालै कान्छा। हठात हातको बेल्चा खस्यो भुइँमा। अघिल्तिर आएको एक लाछा कपाललाई पछिल्तिर लगी हाम्दिमाले भनी, वरपर पन हेर। चुप भयो कान्छो। हातको ढुङ्गो त्यत्तिकै छाडिदिई लच्छीले। फेरि यो स्थिति। खन्नु छ भविष्यको राजमार्ग, फोर्नै छ भिर जस्तै अजङ्गको ढुङ्गो। सबैले सम्हाले आआफ्नो काम। ढुङ्गामाथि निरन्तर बजारिए झम्पल, गैती, हेम्बर। छासिए असारेका हाँगा र जराहरू, खोस्रिए पत्रे चट्टान, फालिए गेगर र माटो। धमाधम चल्न थाल्यो पाखुरीको बल। तात्यो निरन्तर, बिना परवाह अघि बढ्दै गयो पसिनाको जङ्ग। चलिरह्यो निरन्तर, तर किञ्चित चलेन छासछुसको संवाद समेत।